दामी बाइक छ त।
यही गाडीमा यो पछाडिको यो।
उता गाडीमा ओहो।
यो माथि चाहिँ यो निरीक्षण गर्न आउने पत्रकारहरू र अन्य व्यक्तिको लागि चाहिँ हल हुन्छ। यसमा चाहिँ कार्यव्यवस्था, यसको अङ्गको रूपमा कार्यव्यवस्था हल, प्रेस सम्मेलन हल, पूजा समिति हल र प्रत्यक्ष प्रसारण, साउन्ड कन्ट्रोल, रेकर्ड कोठाको व्यवस्था हुन्छ। यसको पहिलो तल्लामा 187 सिटे बाल्कोनी छ। यो माथिल्लो तल्लामा चाहिँ 187 बाल्कोनी छ भने 377 सिटे बहुउपयोगी हल पनि यसको साइडमा छ। यो चेन्जिङ रुम र मेन्टेनेन्सको व्यवस्था पनि यसमा सँगसँगै छ। यहाँबाट यो यतापट्टि देखिएको यो बी कोरिडोर, यो चाहिँ कोरिडोर हो। यो भवन चाहिँ यो विशिष्ट व्यक्तिको लागि भवन हो। यसमा विभिन्न कार्यक्रम कक्षहरू छ यो भवनमा। यसमा चाहिँ प्रधानमन्त्री र कानुन मन्त्रीको कार्यकक्ष रहन्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सत्तापक्ष र प्रतिपक्षी दलका नेतृत्व कार्यकक्ष पनि रहन्छ। राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष र प्रतिनिधि कार्यकक्ष रहन्छ। प्रतिनिधि सभाका सभामुख।
सभामुख र सचिवको कार्यकक्ष हुन्छ। त्यसै गरी महासचिव र सचिवज्यूको कार्यकक्ष हुन्छ। यो चाहिँ भिभिआइपी रुम हो। र समितिको लागि भवन पनि छ। प्रतिनिधि सभाको सभामुख र सचिव र समितिहरूको भवन चाहिँ त्योभन्दा पछाडिपट्टिको भवन छ। संसदीय समितिहरू, हाम्रो सम्पूर्ण संसदीय समितिहरूको लागि चाहिँ यो साइडमा चाहिँ भवन व्यवस्था छ। यो सम्पूर्ण समितिहरूको लागि चाहिँ यसमा सचिवालय भवनको पनि व्यवस्था छ। प्रिन्टिङ प्रेस भनेको योभन्दा उतापट्टि छ। कम्प्युटरको सम्पूर्ण गतिविधिहरू प्रिन्टिङ
पोडियम, प्रतिनिधि सभाको पोडियम।
पार्किङ।
थोरै।